नलाग्नुहोस्, यिनीहरूका पछाडि लाग्ने गर्नुहोस्। सोझा निमुखा गरिब जनतालाई, भलाद्मी इमान्दार जनताहरूलाई यिनीहरू बेच्न खोज्दैछन्, तपाईँ हाम्रो मोल तोलाई गर्न खोज्दैछन्। यिनीहरूसँग तपाईँ हामी बिक्ने होइन, यिनीहरूलाई त्यतिखेर लखेट्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो हो। यो लखेट्नुपर्ने जिम्मेवारी तपाईँहरूले काँधमा राखेर अगाडि बढ्नुपर्नेछ। यो सबै चिज आज हामीले नेवी सङ्गठन गरेका छौँ, महिला सङ्गठन गरेका छौँ, तरुण दल गठन गरेका छौँ। यी सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको वृहत किसिमको जिम्मेवारी छ। तपाईँहरू आफै गएर जिल्लामा तरुण दलसँग सम्पर्क गर्नुहुनेछ। महिलाका समस्या पर्यो भने महिलासँग गर्न सक्नुहुनेछ, विद्यार्थीका समस्या पर्यो भने विद्यार्थीसँग गर्नुपर्नेछ। तपाईँहरूको मुख्य स्कुलिङ यहीँ हो। यहाँबाट निक्लिनुभयो भने तपाईँहरू नेता हुनुहुनेछ। हिजोका भीमबहादुरहरू, हेमन्त प्रधानहरू, तारा खड्काहरू, सोनम शेर्पाहरू तपाईँहरू हुनुहुनेछ। तपाईँहरू आँट कसेर लाग्नुहोस्, भविष्य तपाईँहरूको उज्जवल छ, तपाईँहरूका पछाडि हामी छौँ। त्यो भएको कारणले गर्दाखेरि आज हामीलाई समयले साथ दिँदा नदिँदै पनि तपाईँहरूले जुन किसिमको कार्यक्रम गर्नुभयो, जुन किसिमको ऊर्जा थप्नुभयो, आज अन्तभन्दा यहाँ युवा साथीहरू र आज मलाई अघि नै गाउँ सरले भन्नुभयो 97 वर्षको आमाले दिएको आशीर्वाद, यो सबै काङ्ग्रेसलाई दिएको आशीर्वाद हो। तपाईँ हामी सबैलाई हाम्रो 97 वर्षको आमाले दिएको आशीर्वाद पक्का पनि हामी सबैलाई झन्डा दोलखा जिल्लामा गाड्नेछ।
ताली है, ताली सबै।
त्यो बेला दोलखा जिल्ला हराभरा हुनेछ। दोलखा जिल्ला उल्लेखनीय काम गर्ने जिल्ला हुनेछ। त्यहाँपछि हामी हिमाल मुनिको जिल्ला हो, हामी हिमाल जाने मुख्य ठाउँ हो, जिरी स्विजरल्यान्ड हो। यो जिरी बनेर देखाउनका निमित्त नेपाली काङ्ग्रेसले प्रयत्न गर्नेछ, तपाईँहरू जनप्रतिनिधिले प्रयत्न गर्नुहुनेछ। टिकटका कुरा पनि यहाँ बेला बेलामा हुने गर्छ। टिकट दिने तपाईँहरूले हो, अरू कसैले टिकट दिँदैन। कुनै जुनियामा कहीँबाट आएको मान्छेले टिकट दिने होइन। टिकट पाउनुभन्दा अगाडि नेपाली काङ्ग्रेसमा को कसैले टिकट पाउला भन्ने विषयमा चर्चा हुन सक्छ, तर नेपाली काङ्ग्रेसको जुनसुकै एउटा सिपाहीले टिकट पायो भने तपाईँ हामी रुख चिन्ह र चार तारे झन्डा जसले बोकेर हिँड्छ त्यही चिन्हमा समाहित भएर तपाईँहरू लाग्नुहुनेछ। तपाईँहरू आज लाग्नुभयो भने 5 वर्षपछि तपाईँको पालो आउँछ। अहिले नै कुनै जुनी गएको छैन। तपाईँ हामी भीमबहादुर दाई प्रवास बस्नुभयो, जीप छिरिङ दाईले यत्रो दुःख गर्नुभयो। तपाईँ हाम्रो यही माटोमा जन्मेको जीप छिरिङ लामा आज 77 जिल्लामा टिकट बाँड्ने कार्य सम्पादन समितिमा पुगेको छ भने यो दोलखालाई, यो तपाईँ हामीलाई अन्याय हुन्छ भन्ने कुरा किन अर्थ हुँदैन। तपाईँ हामीलाई न्याय हुन्छ, किनभने जीप छिरिङ लामा 165 क्षेत्रमा टिकट बाँड्ने मान्छेले दोलखाको आफ्नै गाउँमा अन्याय हुँदैन। तपाईँहरू अन्यायमा पर्नुहुन्न। तपाईँहरूले रोजे खोजेका मान्छेले टिकट पाउनेछन्। यदि केही कथङ्गल गलतै भएछ भने फेरि 5 वर्षपछि तपाईँको टिकट पक्का हुनेछ। त्यो हिसाबले नेपाली काङ्ग्रेसको रुख र चार तारे झन्डा जसले बोकेर आउँछ, तपाईँहरूलाई भ्रमको खेती बनाउन जसले आउँछ त्यसलाई लखेट्ने काम गर्नुहोला, त्यसलाई तपाईँहरूले मुखभरिको जवाफ दिनुहोला। 5 वर्ष तैँले गरेको काम के के हो लेखाजोखा खोज्नुहोला। त्यति भन्दै अन्त्यमा हामीलाई समयले पनि साथ नदिएको कारणले म तपाईँहरूलाई र विशेष गरी 3 नम्बर वडा कमिटीलाई आज भव्य सभ्य रूपमा यत्रो कार्यक्रम गरेर हामी अतिथिहरूलाई डाकेर हाम्रा भनाइहरू राख्न दिनुभयो र तपाईँहरूले जुन किसिमको उत्सुकता लिएर हामीलाई दिनुभएको छ, यो उत्सुकता हामी तपाईँहरूको 9 वार्डमा मालीको सन्देश नेपाली काङ्ग्रेसलाई जिताउने छ भन्ने कुरा पुर्याउँछु भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अझै हिउँ त माथि धेरै आएको छ। कति गएको? ल हिउँ पर्यो, हिउँ पर्यो। ल
दियो दियो अब डान्स।
खै डान्स दिनुपर्ने यार, यो गीत लगाउन। अब यो के हतार गर्यो यार।